नेकपा एमाले लामो समय सचिवालय बैठक चलायो। झण्डै 4.5 घण्टाको सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवाली सञ्चारकर्मीसँग सरकारको काम, अहिले चलिरहेका कदम र निर्वाचन गराउने उद्देश्यमाथि गम्भीर शङ्का गर्दै भनिरहेका थिए, यो सरकारले निर्वाचन गराउला र?
कतिपय समूहहरू, कतिपय व्यक्तिहरू, विभिन्न पात्रहरू मिडियाहरूलाई अन्तर्वार्ता दिइरहेका छन्। पुराना दलहरूलाई हामी निषेध गर्छौँ, प्रतिबन्ध गर्छौँ, उनीहरूलाई कोठाबाट बाहिरै निस्किन दिन्नौँ, उनीहरूलाई चुनावमा भाग लिन दिन्नौँ, उनीहरूले चुनावमा भाग लिए भने पनि त्यसलाई हामी वैधता दिँदैनौँ। यो चुनाव गर्नका लागि गरिएको हो र यसले चुनाव हुँदैछ मुलुकमा, चुनाव अबको करिब 5 महिनापछि चुनाव हुन्छ भन्ने कुनै सङ्केत गर्छ र? त्यसबाट यी प्रश्नहरूको छिनोफानो हुनु जरुरी हुन्छ सबभन्दा पहिले भन्ने हाम्रो बुझाइ हो।
कंग्रेस एमाले भित्र तोकिएको समयमा निर्वाचन नहुनेमा बलियो मत देखिन्छ। पहिलो त उनीहरूले अन्तरिम सरकारलाई असंवैधानिक मात्रै भनिरहेको छैन, यो सरकारको वैधतामाथि नै प्रश्न उठाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त यो सरकारलाई हाहाहुहु गरेर बनेको सरकार भन्दै खिसी समेत गरिरहेका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
कंग्रेसमा दोस्रो तहका नेताहरूले निर्वाचनमा जाने भने पनि कंग्रेसले संस्थागत निर्णय गरेर निर्वाचनमा जाने कुरालाई स्वीकार गरिसकेको देखिन्न। यता माओवादी केन्द्रदेखि अन्य केही साना दलहरूले भने तोकिएको समयमै निर्वाचन हुनुपर्ने भनिरहेका छन्। निर्वाचनमा आफ्नो दलले सहभागिता जनाउने भनिरहेका छन्, तर सरकारले भने चुनाव गराउने माहौल बनाउने काम खास गरेको देखिन्न। सरकारमाथि शङ्का किन?
समाजमा यति धेरै बदनाम यी दलका नेताहरूलाई राखेर चाहिँ ती पार्टीले जनताको बिचमा जान सक्दैनन्। अनि अहिले नै तपाईँ देखिराख्नु भएको छ कि यो चुनावभन्दा अगाडि नै संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर तमाम अलिकति पपुलर उसमा टिन्जमा भनौँ न पपुलिस्ट नाराहरू पनि गर्दैछन् र यो स्वर पनि बढ्दै जाने देखिन्छ। राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन्।
अन्तरिम सरकारसँग निर्वाचन सम्पन्न गराउनका लागि धेरै लामो समय छैन। मध्यावधि निर्वाचन सम्पन्न गराउन सरकारले उच्च प्राथमिकताका साथ राजनीतिक माहौल बनाउने र दलहरूसँगको सहकार्यमा निर्वाचनको वातावरण बनाउनु पर्ने हुन्छ। तर सरकार भने निर्वाचन प्रयोजन भन्दा पनि अहिले प्रचारबाजी र अन्य काममै बरालिन पुगेको छ। निर्वाचन आयोगले सरकारले निर्वाचनमा सुरक्षा व्यवस्था सहितका कुरा मिलाएर निर्वाचन सम्पन्न गराउँछु भनेकै भरमा सरकारले सुरक्षा निकायसँग मात्रै समन्वय गरेर निर्वाचन सम्पन्न होला शङ्का र प्रश्नहरू उब्जिएका छन्। मन्त्रीहरूले राजनैतिक प्रकृतिका नियुक्तिमाथि धमाधम प्रतिशोधपूर्ण कदम चाल्नेदेखि अहिलेसम्म पनि राजनैतिक दलका नेताहरूसँगको परामर्श, छलफल तथा संवादको काम गर्न नचाहनुले पनि तोकिएको समयमै निर्वाचन हुनेमा शङ्का बढ्दै गएको छ। भदौ 27 गते अन्तरिम सरकार निर्माण भएको हो। प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएको 2 साता बढी भए पनि अहिलेसम्म सरकारले निर्णायक रूपमा दलहरूसँगको संवाद, सहकार्य र छलफल गर्नुको सट्टा अनेक सस्ता कार्यक्रममा रुचि देखाउनेदेखि महत्त्वपूर्ण केही मन्त्रालयहरूमा मन्त्रीको नियुक्ति गर्न नसक्नुले पनि सरकारले तोकिएको समयमै निर्वाचन सम्पन्न गराउनेमा शङ्का गर्न लागि छ। सरकारले परराष्ट्र जस्तो संवेदनशील मन्त्रालय समेत खाली राखेको छ भने अन्य धेरै मन्त्रालयहरू खाली छन्, जसको कारण निर्वाचन तोकिएको समयमै हुनेमा शङ्का बढ्न थालेको छ। मन्त्रीका आफ्नै ताल। अन्तरिम सरकारका पपुलर मन्त्रीहरू पनि लयमा देखिएका छैनन्। कार्यकक्षमै खानपानदेखि ट्याक्सीमा यात्रा गर्ने शिक्षा मन्त्री महावीर पुन हुन् वा आफू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट विदा हुँदा भूमिका खेलेको पात्र नै किन नहुन्, उनीहरूमाथि ऊर्जा मन्त्री कुलमान घिसिङले प्रतिशोधपूर्ण व्यवहार गरिरहेका छन्। यति मात्रै नभई उनी पनि निरीक्षण, अनुगमन र निर्देशनमै व्यस्त देखिन्छन्। यता अर्का गृहमन्त्री ओमप्रकाश अर्याल पनि जेनजी आन्दोलनको क्रममा भएको विध्वंसमाथि प्रहरीलाई अनुसन्धान नगर्न उर्दी जारी गरिरहेका छन्। यस्ता कारण पनि निर्वाचनको माहौल बन्ने स्थिति देखिन्न। यस्तो वातावरण केही समय जान थालेमा राजनैतिक दलहरू नै सडकमा उत्रिने र उनीहरूको दबाव यो सरकारले थेग्न कठिन हुने स्थिति सृजना हुने खतरा समेत उत्तिकै बढेको छ। सरकारले आफ्नो लक्ष्य अनुसारका काममा भन्दा पनि लोकप्रिय कता बन्न सकिन्छ भन्नेमा ध्यान दिँदा निर्वाचन सम्पन्न गराउनेमा शङ्का उत्पन्न हुन थालेको छ। दशैं शुभकामनामा पनि निर्वाचनको कामना।
दशैंको शुभकामना दिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्कीले समेत समयमै निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता गरेकी छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलले पनि तोकिएको समयमा निर्वाचन हुनुपर्नेमा दशैंको शुभकामनामा जोड दिएका छन्। यसरी दशैंको शुभकामना दिँदा निर्वाचन तोकिएको समयमै होस् भन्ने कामना गर्नेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि छन्। यसको अर्थ तोकिएको समयमा निर्वाचन हुनेमा धेरैलाई शङ्का लागेको छ। कंग्रेस एमाले पूर्णतः तयार नभएसम्मका लागि निर्वाचनको माहौल समेत बन्ने स्थिति देखिन्न। दुई ठूला दललाई विश्वासमा लिएर सरकारले आवश्यक कदम चाल्नुको साटो जाँचबुझ आयोगलाई देखाएर पख तलाई भन्ने बाटोमा जान खोजे यसले भयानक स्थिति सृजना गर्ने खतरा पनि उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।